विश्वभर विभिन्न कार्यक्रमका साथ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेको बेला धादिङका यी श्रमिक महिलाहरुलाई कुनै पनि दिवसले छुन सकेन। दिनभरि चर्को घामसँगै इट्टा बोक्ने, बनाउने, पन्छाउने काममा लागेका र भट्टीको तापबाट इट्टा निकाल्दै ट्रकमा लोड गर्ने यी श्रमिक महिलाहरुलाई कुनै दिवसबारे थाहा छैन। धादिङका विभिन्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूले यस्तै महिलाहरूको नाममा गोष्ठी, सेमिनार गरी लाखौं रकम खर्च गरेको छ। तर यी महिलाहरूले यसै गरी कडा परिश्रम नगरी दैनिक बिहान बेलुकीको गर्जो टार्न समेत नसक्ने बताउँछन्। महिला समानता र संविधान कार्यान्वयनका लागि एकताबद्ध हौं, 110औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस भव्य रूपमा मनाऊ भन्ने मूल नाराका साथ यस वर्षको महिला श्रमिक दिवस मनाइएको छ। तर धादिङका यी श्रमिक महिलाहरू भने आफ्नै दिवसबारे बेखबर बनेका छन्।
त्यही इट्टा भट्टामा काम गर्ने, अरू थाहा छैन, काम गर्ने मात्रै थाहा छ।
हामीलाई थाहा नै छैन, अब इँटा बोकेर खाने मान्छे गरेर के थाहा पाउनु, थाहा छैन हजुर।
गरिबी, अशिक्षा र जनचेतनाको कमीका कारण यस्ता महिलाहरूलाई कुनै दिवसबारे थाहा हुन नसकेको हो। अहिले धादिङका 3 दर्जनभन्दा बढी इट्टा भट्टीहरूमा सयौं महिलाहरू यस्तै जोखिमयुक्त र कडा परिश्रममा लागेका छन्। अझै इट्टा भट्टीहरूमा काम गर्ने महिलाहरूको त न त दुर्घटना बिमा नै छ, न त निशुल्क स्वास्थ्य उपचारको व्यवस्था छ। यसो त सामाजिक सुरक्षा भत्ताको समेत व्यवस्था गरिएको छैन। भट्टीमा गरेका कामले उनीहरूको स्वास्थ्यमा समेत प्रत्यक्ष असर पारिरहेको छ। सधैँ नारामा मात्र सीमित हुने यस्ता अधिकारका कुराहरू सरकारी र विभिन्न गैर सरकारी संस्थाहरूलाई महिलाहरूको नाममा मागी खाने माध्यम मात्र बनेको छ। धादिङमा महिलाहरूका लागि जनचेतना जगाउने उद्देश्यका साथ सरकारी र विभिन्न गैर सरकारी संस्थाहरूले कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी भने हुन सकेको छैन। गैर सरकारी संस्थाहरूले गरेका महिला सम्बन्धी कार्यक्रमहरू महँगो होटेलमा गरिएको सेमिनार र गोष्ठीमा मात्र सीमित रहेको छ। महिला सम्बन्धी काम गर्ने यस्ता गैर सरकारी संस्थाहरू धादिङमा एक दर्जन भन्दा बढीको संख्यामा रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।